भाइलाई पाउनु हाम्रो लागि धेरै गर्व र खुसी कुरा हो। र फेरि पनि म यहाँ यस छोटो समयमा मलाई यहाँ समय दिएर यस।
सान इटहरीको मात्र छोरो भएनन्, उनी नेपालकै छोरा जसले भारतीय रियालिटी सोमा आफ्नो एउटा खुबी देखाएर सिङ्गो भारत नै हल्लाएर सिङ्गो खासमा नेपाली भाषी र भारतमा बस्ने सबैलाई चाहिँ एउटा तरङ्गित बनाएर नेपाल फर्किएका छन्। हामीसँग यति बेला प्रितम आचार्य हुनुहुन्छ। प्रितम, स्वागत छ।
सबैजनालाई नमस्कार भन्न चाहन्छु। जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार भन्न चाहन्छु।
प्रितम, कस्तो अनुभूति भइरहेको छ यति बेला नेपालमा आउँदाखेरि चाहिँ?
मलाई चाहिँ नेपालको धेरै नै याद आइरहेको थियो, नेपालको हर चिज याद आइरहेको थियो र अहिले नेपालमा एन्टर गर्दाखेरि मलाई धेरै नै खुसी लागिरहेको छ।
यो जसरी आज हाम्रो पूर्वी नेपालले प्रितमलाई जसरी स्वागत गरेको छ, यो अपेक्षा थियो या थिएन, के थियो?
पहिलाको कुरा त मलाई यो पनि थाहा थिएन कि म अगाडि बढ्दै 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 ग्रान्ड फिनालेसम्म आइपुग्छु, यो पनि थाहा थिएन मलाई। र ग्रान्ड फिनालेसम्म आइपुगेँ र मैले सोचेँ कि अब यो लास्ट स्टेज हो, यसमा चाहिँ मैले धेरै मिहिनेत गर्नुपर्छ। र मैले मिहिनेत गरेर गाएको थिएँ एनी इभिनिङ इन प्यारिस फाइनलमा, र त्यो पनि असाध्यै मन पराइदिनु भयो सबैजनाले। र मलाई जजेसहरूको निर्णयले गर्दा म तेस्रो पोजिसनमा आएँ। त्यो तेस्रो पोजिसनमा आउँदा पनि मलाई धेरै नै खुसी लागिरहेको छ।
अनि यो अवस्थासम्म आउँदाखेरि चाहिँ प्रितमको यो यात्राको बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो रह्यो जर्नी चाहिँ?
यो जर्नी चाहिँ मेरो कहिले राम्रो कहिले उत्तर, कहिले राम्रो कहिले नराम्रो त्यस्तो भयो। कुनै कुनै गानामा चाहिँ मेरो अलिकति मैले मेरो चाहिँ अलिकति नपुगेको नपुगेको जस्तो भएको छ। कुन कुन पर्फर्मेन्स चाहिँ धेरै नै राम्रो भइरहेको छ र यस्तो उतार चढावहरू धेरै भएको थियो जर्नीमा।
एकदम लेजेन्डरी सिङ्गरहरूले त्यहाँ जजेसहरूले तपाईँको पर्फर्मेन्सपछि जसरी चाहिँ उठेर जुन प्रकारले एउटा हौसला प्रदान गर्नुहुन्थ्यो होइन, हामी नेपालमा बस्ने हामीले एउटा असाध्यै गर्वको महसुस पनि गर्थ्यौँ होइन। अब यो 6 महिनाको दौरानमा चाहिँ तपाईँले अब भन्नुपर्दाखेरि आज मम्मी ड्याडी तपाईँसँग हुनुहुन्छ, आज हामी पनि तपाईँहरूसँगै छौँ होइन। अघि सुरुमा भन्नुभयो मैले धेरै मिस गरेँ भनेर, के के कुरा मिस गर्नुभयो?
मैले चाहिँ अब नेपालको पहाडहरू मिस गरेँ र नेपालको खानेकुराहरू मिस गरेँ र नेपालको घर मिस गरेँ, आफ्नो साथीभाइहरू मिस गरेँ, गुरुहरू सबैजना मिस गरेँ मैले।
अनि तपाईँको प्रतिस्पर्धी साथीहरू पनि त्यहाँ अब इन्डियाभरिबाट जानुभएको थियो होइन, उहाँहरूलाई नेपालको बारेमा चाहिँ तपाईँले के कुरा बताउनु भयो?
त्यहाँ चाहिँ मैले नेपालको बारेमा भने कि यस्तो यस्तो खाना पाइन्छ त्यहाँ त, यस्तो पहाड हुन्छ, म त जहिले पनि पहाड जान्छु, यसरी खेल्छु भनेर सबैजनाले एउटा ठाउँमा राखेर म चाहिँ सुनाउँथेँ, यस्तो यस्तो हुन्छ, यस्तो छ नेपालमा, यस्तो छ भनेर सबैजनाले। अनि सबैजनाले चाहिँ वाउ कस्तो राम्रो रहेछ नेपाल त यसरी भन्नुहुन्थ्यो। र
अनि निम्तो दिएको छ कि छैन प्रितमले?
हजुर, सबैजनाले दिएको छु, सबैजनाले दिएको छु र सबैजना भन्नु नेपालमा कोही प्रोग्राम भयो भने चाहिँ हामीले फोन गरेर बोलाउनु भन्नुभएको छ।
उहाँहरूलाई आउनुपर्छ भनेर भन्नुभएको छ।
हजुर।
अनि अब सारेगामापाको यो यात्राको दौरानमा प्रितमले बिर्सनै नसक्ने क्षण चाहिँ कुन छ?
बिर्सनै नसक्ने क्षण चाहिँ जब मैले तडप तडप केस दिल भन्ने गाना गाएको थिएँ सेमी फाइनलमा, र त्यति बेला चाहिँ जब मैले गाइसकेँ, जब मैले गाइसकेको थिएँ, जब गाइसकेपछि मैले खुट्टाहरू लगेँ, त्यसपछि चाहिँ त्यो चाहिँ क्यामेरामा देखाएको थिएन। जुरी बस्ने सिटमा चाहिँ त्यहाँ आगो लागि भएको थियो। त्यहाँ चाहिँ त्यस्तो ठुलो पनि आगो भएन, त्यस्तो अलिक सानो भएको थियो र त्यहाँ चाहिँ आगो लागि भएको थियो र सबैजना उठेर मुनि आउनुभयो र कसरी भयो आगो लागि भन्नुभयो र सबैजनाले भन्नुभयो कि प्रितमको यो धमाकेदार पर्फर्मेन्सले यहाँ आगो लाग्यो र सबैजनाले यस्तो भन्नुभयो, सबैजना रुनुभयो त्यहाँ र उसले यस्तो हाई रेन्जमा गायो, यहाँ आगै लाग्यो उहाँ भन्नुभयो, सबैजनाले यस्तो भन्नुभयो, सबैजनाले यस्तो प्रतिक्रिया दिँदा चाहिँ मलाई धेरै खुसी लाग्यो।
वाउ वाउ,
त्यो चाहिँ क्यामेरामा देखाएको थिएन।
अहिले हामी त्यो आगो
में तेरा चेहरा नजर आए, मचल मचल की इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की, ऐसा क्या गुनाह किया तो लुट गए, हाँ लुट गए, तो लुट गए हम तेरी मोहब्बत में। Thank you.
Wow.
अब पढाइ त धेरै छुट्यो नि,
पढाइ चाहिँ मेरो 6-7 महिना नै छुट्यो र पढाइ चाहिँ अब कन्टिन्यू गर्छु म र गानालाई पनि सँगसँगै लगेर पढाइलाई पनि साथसँगै राख्छु। र अब चाहिँ म मेरो केही गीतहरू रेकर्डिङ हुँदैछ, नयाँ नयाँ गीतहरू, त्यो पनि अगर हजुर हजुर त्यसको लागि अफर आइसकेको छ।
त्यसको लागि अब अफर आइसकेको अवस्था छ।
र जिटिभीबाट चाहिँ हाम्रो चाहिँ कन्सर्ट्सको लागि चाहिँ दुईवटा कन्सर्ट चाहिँ अहिले दुईवटा गरिसक्नु भएको छ र अघिल्लो दिनमा चाहिँ अझै जिटिभीले चाहिँ कन्सर्टहरू राख्ने भन्नुभएको छ।
के रहेछ जिटिभीले तपाईँलाई अब कति समयको लागि चाहिँ एउटा एग्रिमेन्ट गरेको हुन्छ होइन? तपाईँहरू कहाँ कहाँ जाने नजाने उनीहरूको चाहिँ एउटा एग्रिमेन्ट अनुसार तपाईँहरू हिँड्नुपर्ने हुन्छ, यो बारेमा के छ भनिदिनुहोस् न।
अब जिटिभीले चाहिँ हामीले साइन गराउनु भएको छ कि अब यो सारेगामापा लिटल च्याम्प्समा हजुर सबैजना आइसक्नुभयो होइन, अब चाहिँ अरू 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 भन्नाले अरू प्रोग्राममा चाहिँ भिड्न हुँदैन, किनकि अलिकति यो यत्रो ठुलो सोमा आएदेखि त अरू सानो सानोमा गयो भने त अलिकति त्यो हुन्छ भनेर त्यसमा पनि साइन गराउनु भएको छ। र अरूले जस्तै अब अरू विदेशतिर कन्सर्ट भयो भने त्यसमा पनि जानु हुँदैन, हामीले जुन बोलाउँछौँ त्यसमा जानुपर्छ। 60% हामी लिन्छौँ, अनि त्यो चाहिँ हजुरलाई पनि बाँकी रहेको पैसा चाहिँ हामीले दिन्छौँ। त्यही भएर अरू कन्सर्टमा चाहिँ कसैले बोलायो भने नजानु होला। यसै
कति मिस गर्नुभयो भनेर हामी सोध्दैनौँ होइन, कस्तो अनुभूति हुन्थ्यो,
त्यो त अब धेरै नरमाइलो लाग्थ्यो होइन, घरमा एक्लै बस्न मन लाग्दैन थियो। अब सँगै लिएर आफूले खाना खुवाएको नानी यति सानोमा होइन लिएर सुतिरहेको, बाबु नहुँदा त्यो अब धेरै नै लाग्थ्यो आफूलाई।
मतलब के खायो होला कसो गर्यो होला भन्ने चाहिँ हुन्थ्यो मनमा।
त्यो त अब जति बेला पनि खाना पकाउँदाखेरि पनि अलिकति मिठो पकाउँदा पनि खाना मन नलाग्ने होइन, त्यस्तो धेरै नै भइरहन्थ्यो। त्यस्तो दिनहरू धेरै नै काटेँ, दुःख लाग्छ।
अनि सेकेन्ड रनर अप भएपछि जसरी तपाईँले चाहिँ टिभीमा हेरिसके पछाडि त्यति बेला चाहिँ तपाईँले के अनुभूति गर्नुभयो?
मलाई एकदम खुसी लाग्यो होइन त्यति बेला। बाबु पनि रिजल्ट आउने बित्तिकै रोयो होइन, मलाई पनि धेरै नै खुसी लाग्यो। यत्रो दुःख गरेर यति सानो उमेरमा बाबुले यति गर्नु ठुलो कुरो भनेर एकदम खुसी क्या आँसु आयो क्या मलाई त्यति बेला चाहिँ।
भनेको छोरो खुसीले रुँदाखेरि आमालाई पनि खुसीको आँसु आयो।
त्यति बेला चाहिँ खुसीकै आँसु आएको।
आमाहरू प्रायः गरेर अलिक छिटो पनि रुन्छन् होइन।
हजुर, गाना गाउँदा पनि अब सुन्दै थिएँ एकछिन चाहिँ, अब नाची नाची सुन्दै थिएँ, एकछिनदेखि चाहिँ सुन्न सकिनँ, गाह्रो भयो अलिक।
प्रितमको यो यात्रामा चाहिँ खासमा तपाईँले अब घरै बस,
त म अब नसम्झाउनु, म धेरै रुन्थेँ होइन, म खाना पकाउँदा पनि रुन्थेँ। मैले त्यति मिठो पनि साँच्चै भनौँ भने मैले 7 महिनासम्म बनाएर खाइनँ घरमा बाबु नहुँदाखेरि। अब सुत्न त रातिमा पनि अब उसलाई भिडियो कल गर्दाखेरि पनि मलाई राति निन्द्रा कति दिन लाग्दैन भन्थ्यो, त्यतिकै बसिरहन्थेँ। त्यस्तो पनि दिनहरू थियो।
मतलब प्रायः गरेर तपाईँ अलिक खुसीको आँसु नै बग्थ्यो होला नि,
त्यति बेला त खुसीको आँसु भन्थ्यो, बाबु नभेटेको अब कहिले भेट्ने, यत्रो दिन पछाडि कहिले आउने, पहिला जस्तै कसरी लिएर बस्ने, अब खाना आफूले सँगै खुवाएको होइन, यो खाने त्यो खाने भन्दै आउने बाबु, त्यस्तो हुँदाखेरि अलिक नरमाइलो लाग्थ्यो।
फोनमा कुराकानी हुन्थ्यो होला नि, भिडियो कलहरू
त्यति हुँदैन थियो। भिडियो कल गर्दाखेरि यो अलिक नङ टोक्दै रुन थालिहाल्थ्यो होइन, त्यही भएर उसलाई म त्यति भिडियो म भित्र रुन्थेँ, तर उसलाई रोएर चाहिँ म देखाउँदिनँ थिएँ, किनभने उसलाई गाना गाउन डिस्टर्ब हुन्थ्यो होइन। उसको बाबाले पनि भन्नुहुन्थ्यो बाबुको छेउमा नरुनु, उसलाई पनि याद आइरहन्छ। एक दिन उसले रुममा सिरकले मुख छोपेर रुँदै थियो अरे होइन, एक्लै कोठामा पसेर। अनि बाबाले देख्नुभयो, अनि के भयो प्रितम भन्दाखेरि आज मलाई धेरै मम्मीको याद आयो क्या, सबैको मम्मी हुन्छ मेरो मम्मी हुनुहुन्न भन्नुभयो भनेर रोयो अरे। अनि उसको बाबाले त्यो पनि मलाई घरमा सुनाउनु भयो होइन। त्यति बेला त मलाई झन् धेरै टेन्सन भयो म, तर उसलाई रोएर मैले कहिले देखाइनँ उसमा।
पऱ्यो।
मेरो काशीनाथ आचार्य।
छोरोको अब यो उपलब्धिले त देश नै खुसी छ होइन,
हजुर,
अबको स्टेप के रहन्छ सर?
अब यसरी नै अगाडि बढ्नको लागि अझै पनि हौसलाहरू मायाहरू गरिदिइराख्नु होला। उसको यो जुन कार्यान्वयन छ यसलाई ब्रेक गर्न पनि मिल्दैन, पटक पटक बेला बेला त त्यो गर्नैपर्छ। तर मेन प्रायोरिटी भनेको अलिकति पढाइमा हो, फोकस पढाइमा गर्नुपर्छ। त्यस पछाडि गीतहरू पनि गर्दै लानुपर्छ। माया गर्नुहोला, हौसला दिनुहोला, अझै साथ सपोर्ट गरिदिनु होला अगाडि बढ्नमा भन्न चाहन्छु।
अब अन्तिममा प्रितम, तपाईँसँग अब नेपालबाट अर्को प्रतिनिधित्व गर्ने आयुष केसी पनि आज काठमाडौँ एयरपोर्टमा झर्नु भएको छ। एकजना तपाईँको अब मिल्ने साथी पनि हुनुहुन्छ उहाँ होइन, अहिले हामीलाई हेरेर बस्नुभएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ, कति मिस गर्नुभएको छ?
मैले चाहिँ मेरो साथी, प्यारो साथी आयुषलाई चाहिँ मैले धेरै मिस गरिरहेको छु र ऊ र म सँगै मिलेर चाहिँ हामी प्र्याक्टिस गर्थ्यौँ। हामी सोच्थ्यौँ कि कहिले पनि हामी दुईजना एक आपसमा कम्पिटिसन गर्दैनथ्यौँ, हामी तँ राम्रो कि म राम्रो त्यस्तो गर्दैनथ्यौँ। हामी दुईजना मिलेर रियाज गर्थ्यौँ, हामी दुईजना मिलेर सिक्थ्यौँ र हामीले यो सोचेको थियौँ कि हामी दुईजनालाई जस्तै अब कङ्ग्रेचुलेसन भन्छौँ, त्यसलाई हाँसी हाँसी त्यसलाई बिदाई गर्छौँ, उसलाई चाहिँ कहिले पनि त्यसरी घमण्ड गर्दैनौँ भनेर हामीले भनेको थियौँ।
भनेको प्रतिस्पर्धी ठान्नु भएन तपाईँले?
र हजुर हजुर हजुर, प्रतिस्पर्धा जानु भएन। र जब म टप 3मा आएँ त्यति बेला चाहिँ मलाई अलिकति दुःखी लागेको थियो, किनकि अब नेपालबाट हामी दुईजना आएको थियौँ, किनकि हामी दुईजना यत्रो बेरसम्म बस्यौँ, अब छुट्नुपर्ने बेला आएको छ। र त्यति बेला चाहिँ राति सुत्ने बेलामा चाहिँ आयुष चाहिँ मेरो रुममा आएर चाहिँ ऊ आएर चाहिँ हामी दुईजना अब लास्टचोटि एउटा गीत गाउँ भनेर चाहिँ उसले भनेको थियो र हामी दुईजनाले चाहिँ एउटा सँगै भएर एउटा गीत गाएको थियौँ।
कुन गीत गाउनुभएको थियो?
हामीले चाहिँ यूं मुस्कुराए तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय कुछ कुछ।
जिताउनु भयो नि, अन्त्यमा के भन्न चाहनुहुन्छ? त्यो थिएन। उहाँहरूलाई चाहिँ तपाईँलाई जति पनि माया गर्नुभयो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि मलाई माया गरिदिनु भयो, जतिले पनि मेरो भिडियोहरूलाई सेयर गर्नुभयो, यत्रो मिलियन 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 views पुऱ्याइदिनु भयो, सबैजनालाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सबैजनालाई धन्यवाद भन्न चाहन्छु, किनकि हजुर सबैजनाको कारणले नै म यहाँसम्म आइपुगेको छु। र म नेपाल सम्पूर्ण नेपाललाई म धन्यवाद भन्न चाहन्छु, किनकि अब म सानै छु, म अब सपोर्ट दिनुहोला, हौसला दिनुहोला। र म मेरो प्यारेन्ट्सलाई पनि म thank you भन्न चाहन्छु, मेरो दिदी प्रिया दिदीलाई पनि thank you भन्न चाहन्छु र राजु सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले नै मलाई यो मेरो जर्नीसम्म उहाँले मलाई धेरै साथ र सपोर्ट दिनुभयो, धेरै माया गर्नुहुन्छ मलाई उहाँ, र यसको लागि सबैजनालाई म धन्यवाद भन्न चाहन्छु।
स्कुलको लागि चाहिँ के भन्नुहुन्छ?
हजुर, स्कुल विश्व आदर्श स्कुललाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। गणेश सर, अरू मोहन प्रसाद निरौला सर, सबैजनालाई म thank you भन्न चाहन्छु। र सेन्ट्रल प्लाजा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नगरपालिका सबैजना सबै सम्पूर्ण नेपाललाई धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, thank you very much, thank you.
हस्, thank you very much.
तपाईँले कस्तो अनुभूति गर्दै हुनुहुन्छ
यो त सम्पूर्ण नेपालीले एउटा छाती फुलाएर गौरव गर्ने अवस्था हो। म एकदम गौरव गरिरहेको
भनेको?
छु। यो विशिष्ट प्रतिभा हो, धेरै कुरा गर्न सक्छ र सङ्गीतको लागि केही गर्न नै यो चाहिँ जन्मिएको हो भन्ने विश्वास थियो म माथि।
अब तपाईँले भोलिको दिनमा चाहिँ कसरी उहाँलाई चाहिँ तपाईँले मार्गनिर्देश गर्नुहुन्छ, उसको भविष्य अब के रहन्छ?
यसो छ, यो त एउटा उपाय सङ्गीतकर्मी अथवा गायक भन्दा पनि विद्वान सङ्गीतकर्मी, विद्वान गायकका रूपमा ऊ चिनिनुपर्छ, दर्ज हुनुपर्छ। त्यसैले गर्दा उसले आगामी दिनमा आफ्नो पढाइलाई निरन्तरता दिएर यो क्षेत्रलाई पनि सँगै लिएर जान सक्यो भने चाहिँ उसले चाहिँ धेरै राम्रो गर्न सक्छ भन्ने मलाई लाग्दछ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद छ र हार्दिक बधाई पनि छ।
हस्, धन्यवाद।
Thank you, thank you.